विक्रम सम्वत 2032 साल असार 22 गते ताप्लेजुङ जिल्ला सिकेजा गाविस वार्ड नम्बर 8 ओस्सेमा उनको जन्म भएको थियो। पिता मानबहादुर लक्सम्बा र माता सीता लक्सम्बाका चार भाइ छोरामध्ये माइला छोरा थिए दोषी नवीन सुब्बा। मफसलका एक चम्किला तारा थिए। सडक नाटक, स्टेज ड्रामाबाट आफ्नो कलाकारिता यात्रा सुरुवात गरेका थिए दोषी नवीन सुब्बा। 2055 साल फागुन 21 गते पद्मा लक्सम्बाका साथ बिहा बन्धनमा बाँधिएका थिए। एक छोरा र एक छोरीसहित चारजनाको सुखी परिवार थियो उनको। विक्रम सम्वत 2061 सालमा नेपाली रजतपथबाट चलचित्रमा पाइला टेकेका थिए। चलचित्र जन्मदिनमा उनी लिड रोल कान्छामा देखिएका थिए। उनको यो कलालाई दर्शकहरूले धेरै नै रुचाइदिनु भएको थियो। त्यसपछि उनी धेरै व्यस्त भएका थिए। दोषी नवीन सुब्बा फिल्म जगतका लागि बहुप्रतिभाशाली व्यक्तिको रूपमा चिनिन्थे। क्षितिज पारीको मायालु नेपाली फिल्म उनको लागि टर्निङ पोइन्ट भएको थियो। यो फिल्मको सफलतासँगै उनको नाम पनि सगरमाथा झैँ चुलिँदै गएको थियो। दोषी नवीन सुब्बा एक असल डान्सर र एक असल एक्टिङ टिचर पनि थिए। तर दर्शकवृन्द, हामी मान्छेको जिन्दगीमा कति बेला के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। भनिन्छन् मान्छेको जिन्दगी रुखको पात जस्तो, कतिखेर सुकेर झर्छ थाहा नै हुँदैन। दोषी नवीन सुब्बा हामी सारा मोफसल कलाकार साथीभाइ यो जगतलाई छोडेर 2074 साल भदौ 3 गते शनिबारका दिन बिहान ठिक 5 बजे आफ्नै निवासमा अल्पायुमै उहाँको निधन भयो। हामी सम्पूर्ण मोफसल कलाप्रेमी साथीभाइहरूले एक महान बहुप्रतिभाशाली व्यक्तित्व गुमाएका छौँ। अब हेरौँ दर्शकवृन्द, दोषी नवीन सुब्बाको बारेमा उनका आत्मीय साथीहरूले राखेका केही तर्कहरू।
नवीन भाइ ठिक थिए, राम्रा थिए। नाचगान भजन कीर्तन सबै चाहिँ नाटकहरूमा फिल्ममा सबैसित सबैतिर चाहिँ हेलमेल राम्रो थियो। फुर्ती थिए, सबैसित अति राम्रो स्वभाव भएका थिए। पाप गरेका थिएनन् उनले, धर्मै धर्म कमाए जस्तो थियो हामीले देख्दा र जान्दा। अति असल मानिस थिए, स्वभाव राम्रा भएका थिए। अब उनीका साथीभाइ दाजुभाइ दिदीबहिनी सबै सम्पूर्ण सबैले हाई हाई उनलाई धेरै राम्रो मानेका र सम्झेका थिए। सरासरी स्वर्ग वैकुण्ठ वास होस् नवीन भाइको।
नवीन सुब्बा दाइ एकदमै राम्रो हास्य कलाकार हुनुहुन्थ्यो। उहाँको यो खबरले नराम्रो लागिरहेछ। उहाँ एकदम असल मान्छे पनि हुनुहुन्थ्यो। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, यही भन्न चाहन्छु।
नवीन सुब्बा राम्रो कलाकार हुनुहुन्थ्यो, राम्रो मिलनसार साथी हुनुहुन्थ्यो। उहाँले कलाकारिता क्षेत्रमा धेरै मुकामहरू हासिल गर्नुभएको थियो। अहिले उहाँ अहिले हुनुहुन्न। उहाँको खबरले धेरै चिन्तित बनाएको छ र उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दछु, भगवानसँग प्रार्थना गर्दछु र दोषी नवीन सुब्बालाई स्वर्गमा बास होस्, यही मेरो प्रार्थना छ।
दोषी नवीन सुब्बा आफैमा एउटा प्रखर व्यक्तित्व थिए। अगाडिदेखि नै कला सेक्टरमा लागेको मान्छे, रङ्गमञ्चबाट, सडक नाटकबाट, गायन क्षेत्रबाट आफ्नो कला कर्म लागिरहेको मान्छे। 2061 सालमा मेरो निर्देशनमा बनेको चलचित्र जन्मदिन मार्फत आफ्नो हास्य व्यङ्ग्य विधालाई पनि उजागर गरेर र नृत्य निर्देशनलाई पनि अगाडि ल्याउनु भयो र जन्मदिन उहाँको पहिलो चलचित्र थियो, जुन जन्मदिनका नायक किरण खतिवडा र म भएर चाहिँ उहाँलाई र अब रङ्गमञ्च बाहेक फाल्टु चलचित्रमा पनि काम गर्नुपर्छ भनेर उहाँलाई ल्याएका हौँ। र एकदमै राम्रो जन्मदिनमा हास्य कलाको भूमिका उहाँले कलाकारको भूमिका निर्वाह गर्नुभयो, चलचित्रमा नृत्य निर्देशन पनि गर्नुभयो र उहाँको हास्य व्यङ्ग्यले नै जन्मदिनलाई अलिकति केही सार्थकता दियो र जन्मदिन चलचित्र त्यतिखेर को झापाको राम्रो चलचित्र पनि बनेको थियो। त्यसपछि लगत्तै मैले 2064 सालमा राष्ट्र स्तरका कलाकारहरू लिएर काम गर्दा नवीन सुब्बा, दोषी नवीन सुब्बाले मलाई नृत्य निर्देशनबाट सहयोग गर्नुभएको थियो, स्क्रिप्ट राइटिङमा पनि सहयोग गर्नुभएको थियो। बहुप्रतिभाशाली लेखन, गायन, हास्य व्यङ्ग्य प्लस निर्देशनमा आफ्नो अब्बल भूमिका निर्वाह गरेर देखाइसक्नुभएका दोषी नवीन सुब्बाले क्षितिज पारीको मायालु चलचित्र पनि निर्देशन गर्नुभयो। र भनिन्छ नि, जन्म मृत्यु विवाह विधिको विधान हो, सायद उहाँको लेखान्तमा त्यस्तै लेखेको थियो, जुन कारणले गर्दा आज दोषी नवीन सुब्बा हामी माझ हुनुहुन्न। र हामीले एकदमै राम्रो एउटा क्रिएटिभ व्यक्तित्वलाई गुमाउनु पर्यो, कलाकारलाई गुमाउनु पर्यो। र म उहाँको यो पुण्यतिथिमा उहाँलाई मेरो तर्फबाट म हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।
नवीन सुब्बाजीसँग जन्मदिन फिल्ममा सँगै काम गर्ने अवसर प्राप्त भएको थियो र उहाँ हास्य कलाकार हुनुहुन्थ्यो, नृत्य निर्देशक हुनुहुन्थ्यो र साथै अन्य फिल्डहरूमा पनि साह्रै नै सहयोगी भावनाको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ एकदमै रमाइलो गर्ने, सुटिङ अवधिभर सबैलाई हँसाउने, मनोरञ्जन गर्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ बहुप्रतिभाको धनी व्यक्तित्व हुनुहुन्थ्यो। धेरै प्रतिभाहरू चाहिँ उहाँसँग थिए र उहाँको यो असामयिक निधनको खबरले एकदमै एकदमै स्तब्ध भएको छु र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
ऊ राम्रो मान्छे थियो, मिलनसार साथी थियो, एउटा हरेक कुराहरूमा साथ दिन्थ्यो, गाउँ समाजमा मिलिहिँड्थ्यो। तर उसको समय नपुगी ऊ संसार छोडी जानु पर्यो। र अरू गर्नु त के सक्छु र, त्यति हो। उसको आत्माको लागि म प्रार्थना गर्नु सक्छु, त्यति हो। र उसको आत्माको लागि म प्रार्थना गर्दछु कि उसको आत्माले शान्ति पाओस् स्वर्गमा।
राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन थियो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन थियो भने चाहिँ हाम्रा आदरणीय दाजु दोषी नवीन सुब्बाको अल्पकालीन मृत्युले हामी सम्पूर्ण इन्सपायर मिडिया फ्यामिली शोकाकुल भएका छौँ। उहाँको आत्माले शान्ति पाओस् भन्दै हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
चलचित्र के हास्य कलाकार दोषी नवीन सुब्बा जी की अचानक मृत्यु से मैं शोकाकुल हूँ, स्तब्ध हूँ। हमारे सारे इष्ट मित्र, परिवार, फिल्म इंडस्ट्रीज के भाई बंधु, सारे लोग स्तब्ध हैं। उनकी आत्मा को ईश्वर शांति प्रदान करे और घर वाले को शक्ति दे। यही मैं अपना हृदय से, तहे दिल से उनके प्रति मेरा श्रद्धांजलि।
पूर्वली क्षेत्रमा नृत्य र अभिनय मार्फत आफ्नो प्रतिभालाई कलाकार क्षेत्रमा अब्बल साबित गर्दै अघि बढ्नुहुने हाम्रा मित्र नवीन सुब्बा वास्तवमा यस कलाकार क्षेत्रका अतुलनीय र अमिट छाप राख्ने व्यक्तित्व हुन्। उहाँको योगदान साँच्चै नै हाम्रो कलाकार क्षेत्रको लागि अविस्मरणीय छ। यदि हामीले उहाँलाई यस क्षेत्रमा भुल्यौँ भने साँच्चै नै यस कलाकार क्षेत्रलाई अन्याय नै हुनेछ। उहाँ आज हामी माझ हुनुहुन्न, हामीलाई छोडेर भगवानको प्यारो हुन टाढा गइसक्नु भएको अवस्था छ। उहाँको अल्पायुमै भएको दुःखद निधनले हामी सबै मर्माहत छौँ। यो शोकलाई शक्तिमा बदल्न आत्मसाथ मिलोस् भन्दै उहाँको आत्माले सदैव वैकुण्ठमा शान्तिको बास पाओस् भन्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र समवेदना दिन चाहन्छु। धन्यवाद।
केही पनि थाहा हुँदैन रहेछ कति बेला के हुन्छ, हामी सबै भ्रममा छौँ। उहाँको जुन खबर सुने मैले एकछिन म स्तब्ध भएँ, ला यो साँच्चै हो कि के हो यो? जब भए फेरि फ्यामिली इन्क्वायरीहरू गर्दाखेरि जब मैले बुझेँ यो साँच्चै गइसक्नु भएको रहेछ। नवीनजीको अब मेमोरी जुन हाम्रो एउटा फ्ल्यासब्याकको कुरा गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट एउटा मलाई क्षण याद आउँछ, हाम्रो फर्स्ट फिल्म जन्मदिनमा फाइटको सुटिङ थियो। डिसब्यालेन्स भएर म लडेको थिएँ। उहाँले मलाई सबैभन्दा पहिला उहाँले मलाई आएर उठाउनु भएको थियो फ्लोरमा। र डान्स गर्ने बेलामा म डान्सको कोरियोग्राफीको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। इच एन्ड एभ्री पाइलामा मलाई उहाँले सपोर्ट गर्नुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो। किरण सर यस्तो गर्नुपर्छ, किरण सर उस्तो गर्नुपर्छ, मलाई खालि ऊर्जा दिने काम गर्नुभएको थियो नवीन सरले। जुन दिनदेखि भेटेँ त्यो दिनदेखि जुन दिनसम्म मैले उहाँसँग गफ गरेको थिएँ जहिले पनि positive vibe, positive energy feel हुन्थ्यो नवीनजीसँग। र त्यही हो, भनाइ छ दुनियाँले भन्छ के कस्तो हुन्छ नि, राम्रो मान्छेलाई चाहिँ छिटो लाँदो रहेछ माथि उपरवालाले, सायद त्यही पनि भयो। अरू त लाइक अब भित्र कस्तो मलाई फिल भइरहेछ उहाँको जुन इमेजले गर्दा, उहाँको जुन फ्ल्यासब्याक जति पनि उहाँसँग गरेको कामहरू त मलाई फिल भइरहेछ अहिले। वास्तवमा यो रियल नभएर एउटा सपना भइदिएको थियो भने झन् मजा आउँथ्यो। जन्मदिन भन्ने फिल्ममा हामीले धेरै मजाले काम गरेको थियौँ उहाँसँग, धेरै एक्टिभ हुनुहुन्थ्यो इच एन्ड एभ्री टाइम। सबभन्दा मेन कुरो उहाँले धेरै माया गर्नुहुन्थ्यो, मलाई धेरै नै माया गर्नुहुन्थ्यो नवीनजीले, कुनै म शब्द वर्णन गर्न पनि सक्दिनँ। र एउटा गाइड पनि, फ्यामिली गाइड गर्नुहुन्थ्यो उहाँले मलाई। म पनि नयाँ थिएँ इन्डस्ट्रीको लागि, उहाँ अलिकति म धेरै सिनियर हुनुहुन्थ्यो मभन्दा। खालि पोजिटिभ भाइब मात्रै दिनुहुन्थ्यो र साह्रै मजा आउँथ्यो, एनर्जी फिल हुन्थ्यो मलाई नवीनजीसँग हुँदा, एनर्जीको फुल अफ भण्डार फिल हुन्थ्यो। त्यही हो, अहिले उहाँ हामीसँग हुनुहुन्न र धेरैवटा योजना पनि थियो उहाँसँग हामीले गर्नुपर्ने, त्यो पनि अब सकियो। मैले उहाँलाई वान लाइनमा भन्नुपर्दा he was a versatile person for film business. र यस्तो बहुप्रतिभाशालीको व्यक्ति जुन हामी गुमाएका छौँ, वास्तवमै हाम्रो इन्डस्ट्रीको लागि धेरै नै ठुलो घाटा हो यो। यस्तो व्यक्ति अब हामीले जन्माउन धेरै नै गाह्रो पर्छ र यस्तो व्यक्ति भेट्न पनि धेरै गाह्रो पर्छ। जे भए पनि नवीनजी, हजुरको आत्माले शान्ति पाओस्, वैकुण्ठमा हजुरको बास होस्, सपनामा भए पनि कुनै दिन आइदिनु होला, देख्ने मौका पाऊँ, गाइडहरू गरिदिनु होला एज अ फ्यामिली रूप। यति भन्दै हजुरको आत्माले शान्ति पाओस् नवीनजी। स्वर्गीय दोषी नवीन सुब्बाको अमर आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।